सम्पूर्णमा नमस्ते। म तरुण दल केन्द्रीय सदस्य सञ्जीव गुरुङ, नुवाकोट। आज नुवाकोटमा नेपाली काङ्ग्रेसको अवस्था र सम्पूर्ण भातृ सङ्गठनको अवस्था र म आबद्ध तरुण दलको अवस्थालाई हेर्ने हो भने दुईटा घरको एउटा खिचातानीले नेपाली काङ्ग्रेस खस्किदो अवस्थामा छ। कार्यकर्ताहरू निराश छन्। कार्यकर्ताहरूलाई दुई घरको तुलोमा राखेर तेरो र मेरो भनेर भागभन्डा गरी छुटाएको देखिन्छ। यसले गर्दा नेपाली काङ्ग्रेस समग्र पार्टी नै नुवाकोट जिल्लामा खस्किदो अवस्थामा छ। र तरुण दलकै कुरा गर्ने हो भने केन्द्रीय कार्य समितिबाट तुरुन्त अधिवेशन गराऊ भन्दै गर्दा पूर्णकालीन वितरण गर है भन्दै गर्दाखेरि पूर्णकालीन कुनै एउटा ढोकेको कब्जामा गई घरको दराजमा बन्द बाकसमा चाहिँ पूर्णकालीन थन्किएको अवस्था छ। र धेरै हजारौँ युवाहरू पार्टीमा आस्था बोकेर तरुण दलमा आबद्ध हुन्छु र युवाहरूकै सङ्गठनमा बसेर सँगसँगै हातेमालो गर्दै राष्ट्रहित र जनहितमा काम गर्छु र पार्टीको नीति र सिद्धान्तभित्र रहेर काम गर्छु भन्दै गर्दा नयाँ पुस्तालाई एउटा बन्देज लाउने काम पार्टीको एउटा नेतृत्व तहमा पुगेका व्यक्तिहरूबाटै यस्तो प्रकारको उद्दण्ड काम भएको देखिन्छ। यसले गर्दा आम तरुणहरू निराश अवस्थामा देखिन्छ। रेस्टुरेन्टमा बोलाउने, दुई पाँचजना थुपार्ने, कसै एउटा चाहिँ नेता हुँ भन्नेको घरमा बोलाउने, दुई पाँचजना थुपार्ने, यो बन्नुपर्छ र त्यो बन्नुपर्छ भन्ने खिचातानीले गर्दा आज पूर्णकालीन सदस्य जस्तो एउटा क्रियाशील सदस्य एउटा अन्यलमा परेको छ। र युवा पुस्ता आज केही गर्छु र केही गर्नुपर्छ भन्ने भावना बोकेकाहरूको एउटा चाहिँ राजनीतिक भविष्यमाथि एउटा बन्देज लगाउने काम पनि गरेको छ। र आज युवा पुस्ताहरू सचेत भएका छन्। युवा पुस्ताहरू परिवर्तनको एउटा बाटोमा हिँड्न खोजेको छ, त्यसलाई बन्द गर्ने कोसिस भएको छ। युवा त्यो शक्ति हो, उसँग सम्पूर्ण शक्ति छ। हरेक कुरा नीतिदेखि लिएर हरेक संरचनाहरू परिवर्तन गर्न सक्ने एउटा क्षमता युवा पुस्ताले राखेको छ। तर यो बन्देज लगाउँदै गर्दाखेरि उनीहरूले जुन चाहेको र गर्न खोजेका उनीहरूका पाइलाहरू त्यहीँ अड्किने अवस्थामा आएर बसेको छ। यसमा पार्टीका अग्रजहरू तरुण दल बनाउनु पर्छ भन्दै गर्दा पनि तरुण दल कसको बनाउने भन्नेमा लागेको देखिन्छ, तछाड मछाडमा लागेको देखिन्छ। कुन घरको बनाउने, कुन ढोकेलाई बनाउने, कसले चाहिँ मेरो ढोका ढोक्न सक्छ, कसले चाहिँ मेरो चाहिँ ढोकामा आएर अर्काको चाहिँ कुरा लाउन सक्छ भन्ने युवाहरूलाई समेटेर एक अर्कालाई गाली गलौज गर्न लगाएर अनावश्यक भ्रम छरेर त्यसले गरेको त हुन्न, मैले गरेको हुन्छ भन्ने परम्पराहरू सिर्जित गरेर यहाँ अनावश्यक भ्रममा सङ्गठनलाई अगाडि बढाउन पर्ने ठाउँमा बन्देज लगाएको देखिन्छ। र प्रत्येक दिनको यो खिचातानीले नेपाली काङ्ग्रेस नुवाकोटलाई साँच्चीकै हेर्ने हो भने खस्किँदो अवस्थामा छ। युवा पुस्तामा राजनीतिक चेतना वृद्धि भएर आएको छ र युवा पुस्ताहरू केही गर्न पर्छ र केही हुनुपर्छ भन्ने सोच बोकेका छन्। तर यी दुई घर दुई धार हली नै बनाउनु पर्छ, ढोके नै बनाउनु पर्छ, नोकरै बनाउनु पर्छ भन्ने किसिमको काममा व्यस्त भएको देखिन्छ। यसले गर्दा सम्पूर्ण नयाँ पुस्ताहरू नुवाकोटमा अन्यलमा देखिन्छ। यहाँ साँच्चीकै कुरा गर्ने हो भने राज्यबाट विनियोजित बजेट 10-10 लाख रुपियाँ कसैको इसारामा काहीँ भनेको ठाउँमा हालिदिएर म हुँ ठुलो भन्ने प्रपञ्च प्रोपोगान्डाहरू पनि गर्दै हिँडेको अघिल्लो पुस्ताले गरेको देखिन्छ। प्राविधिकले गर्नुपर्ने निरीक्षण पनि मै हुँ नेता भनेर आफै सडकमा चाहिँ लट्ठीले घोच्दै हिँडेको पनि हामीले देखेका छौँ। यस्ता किसिमका भ्रमित कामहरू गरेर जनताको आँखामा छारो हाल्नुहुन्न भन्ने पनि मेरो एउटा मानसिकता हो। र किनभने आज राज्यको बजेट न त व्यक्तिको हो, न कसैको ससुरालीको सम्पत्ति हो या न कसैको माइतको चाहिँ एउटा दाइजो हो। राज्यबाट आर्जित सम्पूर्ण नेपालीहरूले दुःख गरेको सम्पत्ति, दुःख गरेर कमाएको धनको कर र विदेशबाट पठाएका रेमिटेन्सबाट आर्जित कर र यही देशमा सामान आयात निर्यात गर्दा उठेका करहरूबाट विकास निर्माणको एउटा योजना तय हुन्छ र त्यहाँ हालिएका पैसालाई मेरो र तेरो भनेर प्रचारबाजी गर्नु एकदमै अनावश्यक कुरा छ र यो अनावश्यक कुरामा हामी लाग्नुहुन्न, हामी सचेत हुनुपर्छ भन्ने पनि मेरो बुझाइ हो। त्यसैले अब सचेत नागरिक भएर हामीले परिवर्तनको बाटोमा हामी उभिनुपर्ने बेला भएको छ।